ल यहाँनिर चाहिँ हाम्रो साइकलहरू चाहिँ धमाधम आउँदैछ। सबैजना यहाँनिर चाहिँ साइकल चढ्नुको लागि साइकल लगेर जाँदैछ। अनि यस्तै खालको चाहिँ सबैले लाने भन्ने कुरो हो।
ब्रेक होइन त्यो।
ले झन्डै लेगा भने मैले यहाँ।
यो भाइ भ्लगमा निकालिहाल ल।
हजुर।
बेइज्जत गरिदिनु। हजुर।
ल यहाँनिर चाहिँ हामी सबैको साइकल आइसकेको छ। ल यहाँनिर चाहिँ यता छ साइकल। अनि अब सबैजना साइकल लिएर अगाडितिर लागिसकेको छ है, सबैजना साइकल लगेर। मलाई यो, मलाई यो। ठक्क म चाहिँ यहाँबाट क्रस गरेर यहाँनिर चाहिँ पुल जस्तो छ, अनि पुलबाट चाहिँ उता पारी जानेवाला हो। तर यहाँनिर बच्चाहरू आएकोले गर्दाखेरि अलिकति म अड्किएको छु है। बच्चाहरू यता आइसकेपछि जान्छु। ल अब हाम्रो चाहिँ यहाँनिर फोटो सेसन सकिएर पनि टोली अगाडि बढिसकेको छ है।
आमामामा, के साह्रो गर्मी। गर्मी मात्रै गरायो, गर्मी गराउँछ है यतिले। कसरी ठिक छैन?
ल यहाँनिर हाम्रो दाईहरू चाहिँ यहाँनिर फोटो खिचेको बारे छलफल।
पल्ला माछा ओ कान्छा गयो नि। यो के झुसीले साह्रो पानी साङ्लो गर्दो रहेछ। त्यो झुसी हेर्न तर।
आज चाहिँ साइकल चलाउँदा चलाउँदा गलेर चाहिँ फ्यात्तु नै भइसक्यो। अनि 1 घन्टाको टाइम हो नि त हाम्रो जम्मा साइकल चलाउनुको लागि चाहिँ। आधी घन्टा जति भइसक्यो, तर गलेर चाहिँ बाद भइसक्यो सबैजना यहाँनिर। आज त लडेर यहाँ हात पनि खत्तै भएको छ मेरो, यहाँ यस्तो खत्तै भएको छ आज चाहिँ हात पनि लडेर। यहाँनिर चाहिँ हल्का यहाँनिर भिडियोहरू पनि बनाउँदै हुनुहुन्छ दाईहरू चाहिँ। यहाँनिर चाहिँ
डिपो खोलेर आइस आइस खाँदा त जान।
साइकल चलाएर आएर सबजना यहाँ गर्मीले गर्मी भयो, त्यही भएर सबैजना यहाँ आइस पानी खान लागेको हामी चाहिँ। फेरि घाम यस्तो लागिरहेको छ अहिले।
क्यास छैन? कतिहरू जम्मा? एकै भाइले दिइरहेको सोच छ। गएको अहिलेको अघि देख्छ होइन? एकै भाइले दिइरहेको।
ल, यता मेरो पनि चिसो आइसकेको छ, अब चिसो खाने हो। गर्मीको बेलामा टक्क अब चिसो खाने हो, अनि चिसो खाएर चट्ट लाग्ने हो हामी चाहिँ। अब कता कता गइन्छ भन्ने कुरो थाहा छैन, घुम्दै जाने हो, कता पुगिन्छ। ल, सबजना शीतलमा बसेर चिसो पानी खाँदैछ है साथीहरू चाहिँ। ल, पर बिचमा चाहिँ बोटिङ पनि चालु गरिराखेको छ अहिले। बेलुका बेलुकाको समय भइसकेको छ नि त। अब दिउँसो चाहिँ गर्मी हुन्छ नि त, घाम बढी लाग्ने भएकोले गर्दाखेरि। अब बेलुका बेलुका हुँदै गयो, अब बेलुका चाहिँ एकदम रमाइलो हुन्छ यो पार्कमा। ल, अब चाहिँ हामी यहाँबाट बाहिर निस्किँदैछौँ। टक्क अब हामी यहाँनिर चाहिँ सबैजना बाहिर निस्किन्छौँ। अब यहाँबाट चाहिँ सबैजना अब हामी घरतिर आफ्नो रुमतिर जान्छौँ होला कि कता गइन्छ। अब यहाँनिर दाइहरूसँगै हुन्छु म। अब दाइहरूले कता लान्छ है चट्ट। अघि सुरुमा आउँदाखेरि चाहिँ यहाँनिर पानी पर्ला जस्तो गरिराखेको थियो, तर अहिले चाहिँ दिनभरि चाहिँ पानी परेन। हामी जति बसिन्जेल यहाँनिर चाहिँ पानी परेन, एकदम मौसमले एकदमै साथ दियो आज चाहिँ हामीलाई। अनि हाम्रो टोलीहरू चाहिँ अगाडिबाट हिँड्दैछ है बाटोमा सबैजना। मेरो चाहिँ यहाँनिर यो चाहिँ लाइम पानी हो, यो चाहिँ लाइम जुस। टक्कै यहाँ तल चाहिँ कतिवटा, एउटा, दुईवटा, दुई तिनवटा बोट चाहिँ चालु गरिरहेको रहेछ। हानौँ हानौँ सबैजनाले फोटो।
त्यो पाइला र पछाडि स्ट्यान्ड।
यहाँनिर चाहिँ बोटिङ चाहिँ यहाँनिर नजिकै आइसकेको छ एउटा चाहिँ। तल्लो साइडबाट भएदेखि चाहिँ यहाँनिर टक्कै पार्कको नाम देखिन्थ्यो रहेछ दामी। यहाँबाट त अलिक नदेखिने रहेछ नि त।
मेरोमा फोटो आएको आएको छ त अनि। ए।
ल त्यो बोटिङ चाहिँ यहाँनिर नजिकै आइसक्यो है। एउटा बोटिङ चाहिँ तल छ, अरू चाहिँ तल्लो साइड छ। पुरै चालु। एउटा चाहिँ नजिकै आइसक्यो यो चाहिँ, तर यता छेउतिर चाहिँ आइपुग्दैन यो। अब चाहिँ हामी पार्कबाट बाहिर निस्किँदैछौँ चट्ट लाएर यहाँबाट। टोलीहरू चाहिँ यहाँनिर पार्कमा घुमेर साइकल चलाएकोले गर्दाखेरि गलेर सबजना आराम गरिरहेछ है, थकाइ लागेर सबजना हो, पुरै थकित देखिन्छ हो। अब यहाँनिर दाइहरू चाहिँ गुच्चा खेलेको याद त आउँदैछ, आउँछ आउँदैन, सम्झिँदैछ। ल ल ल दाइ उफ्रिनु उफ्रिनु, अँ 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 ए दाइ खतरा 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 दाइ खतरा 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 दाइ खतरा खतरा खतरा, माइकल ज्याक्सन डान्स दाइको खतरा।
ल अब चाहिँ हाम्रो टोलीहरू जाने भनेर बोलाउँदैछ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ है। यो चाहिँ बाँसघारी है मलेसियाको। म आउँदैछु त, के छ र? निस्क्यौँ हौ। नआयो भरे वाट्सएप जिन्दाबाद छ त, के छ र? जाउँ। ल अहिले चाहिँ हामी चाहिँ रोडमा लस्करै हिँड्दैछौँ। यहाँनिर चाहिँ हाम्रो टिम चाहिँ तल्लो साइड भनेको चाहिँ हाइवे भयो। यहाँबाट धेरै टाढो छ। अब चाहिँ हाम्रो ट्रेन स्टेसन चाहिँ धेरै टाढो छ यहाँबाट। अझै हामी धेरै हिँड्नुपर्ने हुन्छ है हाम्रो ट्रेन स्टेसन पुग्नुको लागि चाहिँ। चट्ट लाएर हामी चाहिँ अहिले ट्रेन चढ्नुको लागि माथि ट्रेन भएको ठाउँमा हामी चाहिँ जाँदैछौँ है साथी हो। चट्ट लाएर त्यहाँबाट आएको, त्यहाँबाट यबाट यस्तो घुमेर यस्तो घुमेर हो, यति सर्टकट बाटो के गर्नु है, सर्टकट भनेर नहुने। त्यहाँबाट यस्तो पर घुमेर परबाट टक्क यत्रोबाट आइयो। ल हामी चाहिँ यहाँनिर ट्रेन चढ्ने ठाउँमा आइसक्यौँ। अब ट्रेनको प्रतीक्षामा छौँ है। यहाँ त यस्तो रहेनछ नि त दाइ, कति मिनटमा ट्रेन आउने यस्तो उस्तो रहेनछ नि त है। जम्मै यत्रो ट्रेनको लिक के हेर्नु त, जम्मा यत्रो लिकमा ट्रेन कुद्छ क्या यत्तिको। अघि हामी आएको बाटो भने चाहिँ उ त्यही बाटो हो, यो जुन हाइवे छ हाइवेको साइडमाबाट उताबाट यता आएको हो। टक्क लाएर यहाँनिर पनि ग्राउन्ड चाहिँ रहेछ, तर यो ग्राउन्डमा चाहिँ पस्नुको लागि चाहिँ दिँदैन, नत्र यहाँनिर फुटबल खेल्नुको लागि चाहिँ एकदम दामी रहेछ ठाउँ चाहिँ। टक्क यस्तो ग्राउन्ड चाहिँ रुम नजिक भयो भने चाहिँ एकदम राम्रो हुन्छ हाम्रो लागि चाहिँ। टक्क रुम नजिक यस्तो ग्राउन्ड हुनु टक्क, अनि टक्क ड्युटीबाट आयो निस्किएर टक्क अनि बल सल खेल्नु काइदा हुन्थ्यो है। कहाँ जङ्गलघारीमा छ रुम पनि। सबजना यहाँनिर ट्रेनको प्रतीक्षा गरिरहेका छौँ हामी चाहिँ।
अहिले हामी भनेको चाहिँ टिटिवाङ्सा ट्रेन स्टेसनमा छौँ है। अब यहाँबाट चाहिँ कतिवटा चार पाँचवटा ट्रेन स्टेसन चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। पछाडि भनेको चाहिँ यो चाहिँ महिलाहरू अशक्तको लागि रहेको छ। यो पछाडिको भागमा चाहिँ टक्क यहाँनिर चाहिँ टालिरहेको रहेछ क्या, यो चाहिँ जानकारीको लागि अपाङ्ग अनि बुढाबुढी अनि गर्भवती अनि अशक्तहरूको लागि। अनि हामी चाहिँ अगाडि पल्लोतिर जस्तो लाग्यो। टक्क लाएर अब हामी चढ्ने ट्रेन चाहिँ पर आउँदैछ है। हाम्रो चाहिँ ट्रेन आइसकेको छ, अब भित्र पस्नुपर्ने हुन्छ। अब हामी चाहिँ भित्र पस्दैछौँ यहाँबाट।
बस बस। खाना खानु जाने भाइ?
पानी पानी छ।
टिटिवाङ्साबाट हामी चाहिँ गरेको भने चाहिँ कतिवटा 1 2 3 4 5।
मासु खाने होला एउटा खाऊ।